चीनबाट एकाएक आएको बाढीका कारण रसुवागढी क्षेत्रमा मृत्यु हुनेको संख्या 9 पुगेको छ। बाढीले बगाएका उनीहरूको शव विभिन्न स्थानमा फेला परेको हो। मंगलबार बिहानको आएको बाढीले बगाएर 9 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस्तै अन्य 19 जना अझै बेपत्ता छन्। प्रहरीका अनुसार बेपत्ता हुनेमा 2 जना प्रहरी, 6 जना चिनिया नागरिक र 16 जना सर्वसाधारण छन्। यस्तै घटनामा फँसेका 57 जनाको उद्धार भएको छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल समेत बगाएको छ भने लोड गरिएको 24वटा कन्टेनर डब्बा बगाएको छ। यस्तै 6वटा सेतो ट्रक, सिनो ट्रक, 35वटा इबी गाडी पनि बगाएको छ। यसैगरी भन्सार कार्यालय रसुवाको र्याडमा क्षति भएको छ भने रसुवागढी हाइड्रो पावरको ड्याममा पनि बाढीले क्षति पुगाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली सहितको सरकारी टोली बाढीका कारण भएको धनजनको क्षतिको अवस्था बुझ्न प्रभावित क्षेत्रमा पुगेको छ। प्रधानमन्त्री ओलीसँग उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमालको टोली प्रभावित क्षेत्रमा पुगेर निरीक्षण गरेको हो। यसैगरी नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेन सोङ, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा पनि बाढी प्रभावित क्षेत्रमा पुग्नु भएको छ।